पानी पर्यो असिना झर्यो दाइको रुम। अनि भोलि हामी कहाँ जान लागेको छौँ त? भोलि हामी जान लागेको ठाउँ चाहिँ एकछिन नै मलाई मुड चल्यो भने सिराकोटा बसिदिन्छु, एकछिन मुड चल्यो भने यता नसाना बिगारिदिन्छु। केटाकेटीहरूले अनि दिदी भ्लग स्टार्ट गर, दिदी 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 भन्छन्। त्यही भएर मैले अनि बिहान उब्रिन्छु अनि बिहान त्यही दिन्छु, किन उबाएर फाल्नु होइन, यिनीहरूलाई त्यही खुवाउनु पर्छ। त्यसको साथीहरूलाई सुनाइदिएको मैले, यो शनिबार पनि नुहाउँदैन है यसलाई। अलिकति 6 बजे जाडो महिनामा रात 5 बजे रात परिसक्थ्यो, अहिले त 6:30 बजे पनि रात परिसक्दैन। So hello everyone, namaste, welcome back to my channel again. This is me Pramila Sewak. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। अनि आज चाहिँ म कहाँबाट भ्लग स्टार्ट गरिरहेको छु त? म चाहिँ आज मेरो घरको अगाडिबाट भ्लग स्टार्ट गरिरहेको छु। हजुरहरू मेरो डेली भ्लग हेर्नुहुन्छ भने थाहा नै छ होला, म यहाँबाट कहिल्यै भ्लग स्टार्ट गरेको पनि छुइनँ। आजसम्म यत्रो भ्लग गरिसकेँ होइन, मेरो भ्लग कति भइसक्यो होला, 200 क्रस भइसक्यो होला मेरो भ्लग नै। तर मैले आजसम्म यहाँबाट स्टार्ट गरेको छुइनँ। सो तर आज चाहिँ किन गरिदिउँ न त भनेर सोचेको, किन गर्दिनँ यहाँबाट भने पनि अब यहाँ बाटो यहीँ छ नि त, देख्न सक्नुहुन्छ यहीँ छ। अब मैले भ्लग स्टार्ट गरिराखेको बेला कोही आएर बोलिदिइहाल्यो भने, छेउमा आएर हेरिदिइहाल्यो भने त भ्लग अलिकति बिचमा बिग्न सक्छ नि त। तर चाहिँ आज चाहिँ होस् या मान्छेहरूलाई इग्नोर हानेर भए पनि म यहीँबाट भ्लग स्टार्ट गरिरहेको छु भनेर स्टार्ट गरिरहेको छु। अब मान्छे हिँड्दैछ देखेपछि मलाई अप्ठ्यारो लाग्छ क्या, फेरि अब मान्छे हेर्दैछ हेर्दै हँ के गर के गर भन्छ नि त। सो त्यो चाहिँ आज मैले लाज साज नमानिकन सो मैले आफ्नै निजी निवास प्रमिला सेवाको घर अगाडिबाट स्टार्ट गरिरहेको छु। अरू बेला जहिले म रुमबाट गर्थेँ होइन, रुममा स्टार्ट गर्थेँ अनि बाहिर बाहिरबाट स्टार्ट गर्थेँ नि त, उता उता पछाडि स्टार्ट गर्थेँ, तर यता अगाडि चाहिँ कहिले स्टार्ट गरेको छुइनँ। सो आज चाहिँ मेरो घरको अगाडिबाट भ्लग स्टार्ट भइरहेको छ। सो आजको दिन शुभ रहोस्, हजुरको पनि शुभ रहोस्, मेरो पनि शुभ रहोस् भन्दै आजको भ्लग स्टार्ट भइसक्यो। सो के हुन्छ कस्तो हुन्छ स्टे ट्युन। सो साथीहरू, म चाहिँ खाना बनाउँदै थिएँ होइन, अनि खाना बनाउँदा पनि के न, अनि फेरि यो बाटोहरूमा स्कुल जाने विद्यार्थीहरू ओभर हिँड्छन् नि त, अनि मेरो भ्लग पनि हेर्छन् केटाकेटीहरूले, अनि दिदी भ्लग स्टार्ट गर दिदी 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 भन्छन्। त्यही भएर मैले बाहिरबाट त्यति चाहिँ स्टार्ट गर्दिनँ। सो अहिले चाहिँ म खाना बनाउँछु। यहाँ मेरो खाना छ, अनि यहाँ हिजोकै सब्जी थियो, त्यही सब्जी दिन आँटेको, किनभने सब्जी अब अलिकति पकायो भने कुनै बेला बच्छ क्या, यिनीहरूले धेरै खाँदैनन् क्या, थोरै पकाउनुपर्छ। ए आज चाहिँ खाँदैन नि, थोरै पकाउनु त्यो पनि खाइँदैन, अनि बिहान उब्रिन्छ, अनि बिहान त्यही दिन्छु, किन उबाएर फाल्नु होइन, यिनीहरूलाई त्यही खुवाउनु पर्छ। सो भाइ स्कुल जान आँटेको छ, अब त्यसलाई म फटाक चाहिँ खाना दिइहाल्छु। हाम्रो सर चाहिँ स्कुल जान रेडी हुनुहुँदैछ। हेलो, कहाँ जान लागेको भाइ?
हेलो। स्कुल।
स्कुल जान आँटेको देखिदेखि कहाँ जान लागेको भाइ? डुल्न जान लागेको, घुम्न जान लागेको? आज के बार हो?
आज थर्सडे।
आज थर्सडे, भोलि त फ्राइडे, पर्सि त स्याटरडे। स्याटरडे भए पनि यो नुहाउँदैन। यो त्यसको साथीहरूलाई सुनाइदिएको मैले, यो शनिबार पनि नुहाउँदैन है, यसलाई अलिकति बिल्ला गर्नु पर्यो साथीहरूले। अब भरे भोलि तँलाई स्कुलमा केटीहरूले डरै बिल्ला गर्ने पर्यो। लु लगा लगा छिटो जुत्ता लगा, अनि भात खान आइहाल छिटो।
जाँदै गर्नु न, पस्किँदै गर्नु, म आइहाल्छु।
किन लाज लाग्यो? यो आज लजाइरहेछ, किन लजाएको भन् त?
केही न केही।
साथीलाई भनिदिन्छ भनेर हो क्या? अरू बेला त गर्दै आज साथीलाई भनिदिन्छ भनेर साह्रै लजायो। म गएको लु छिटो आइज। अब यसलाई भात पस्किदिइहाल्नु पऱ्यो। रुमसुम मैले चटक्कसँगले मिलाइहालेँ दामी तरिकाले। अब रुम चटक्कै मिलाए पनि एकछिनमा यो एकछिनमै मलाई मुड चल्यो भने सिराकोटा बसिदिन्छु, एकछिनमा मुड चल्यो भने यता नसाना बिगारिदिन्छु। के छ र होइन, जति मिलाए पनि त्यस्तै हो। सब यहाँ देखाएको थियो कालोलाई उगुललाई यहाँ के गर्दैछ, हाँस्दै बस्दैछ। अब रुन थाल्छ है अब यो बोकेन भने खोइ अलिक यो ताक लगाइदिउँ त, ताक लगाइदिउँ त, ताक लगाइदिउँ त कालोलाई। हेर्नु यहाँ कालो, ए यो कसले पकायो, कसले पकायो? अस्ति नै हाम्रो यो सानो थिएन, जसको नौरन भएको थियो नि, ऊ यत्रो भइसक्यो। पुकुले, मैले त पुकुले यति बेला चाहिँ केटाकेटीहरूलाई कति खेलाउ खेलाउ लाग्छ, हाँस्दिने होइन, चल्दिने, अझ अलिक हिँड्ने हुँदाखेरि अलिक परदेखि देखा न, अलिक हिँड्ने हुँदाखेरि कति उयो हुन्छ नि। कुरा सुन्दैछ मजाले बसेर सुन्दैछ, के भन्दैछ दिदीले भनेर, के भनेको दिदीले भनेको हो। यति बेला कम्ती बोक्न बोकौँ बोकौँ लाग्दो हुन्छ केटाकेटीहरू, कति हाँस्ने। फेरि यो कस्तो मस्के छ ए गरिहाल्छ। बोला त सन्जोग तँलाई हेर्दैछ, गर्दैन
मलाई होइन यो फोनमा हेर्दैछ यसले।
गर्न त जिस्का न। हाँस्दैन त अहिले त म खिती तिती हाँस्ने मान्छे अहिले हाँस्दैन त, किन? यो फोन देखाएन, फोन मात्रै हेरेको हेरे गर्छौ। कालु कालु के हेरेको? हेरेको हेरे भयो। हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे। चन्दक दादा फोन देखाएको देखाए, हामी चाहिँ हेरेको हेरे। कति तातो भएछ, कति तातो भएछ नि, कति तातो भएछ मेरो कालुलाई। आमा नि त कालु चाहिँ तल।
यिनलाई फोन हेर्नै पर्ने।
दादा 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 रिसायो रिसायो। को लुको, को रुँदैछ? यी को रुँदैछ? फोन देखायो भने त क्या रुँदैछ भर्खर, फोन देखायो भने त आँखा। को रुँदैछ, को रुँदैछ? लु फोन हेर, हेर फोन। रुको मान्छे फोन देखाएपछि हेर्न मसक मसक। लु यताबाट पनि हेर्नु। सो साथीहरू मैले चाहिँ अघि खानासाना खाएँ होइन, अनि अहिले बजिसक्यो कति, 3 बजिसक्यो। अहिले त यति छिटो 3 बज्छ, 3 यति छिटो बज्छ, घाम लाग्दैखेरि 3 बज्छ हौ। अरू बेला 6 बजे जाडो महिनामा रात 5 बजे रात परिसक्थ्यो, अहिले त 6 6:30 बजे पनि रात परिसक्दैन। अनि अहिले चाहिँ 3 बजिसक्यो। अनि यसो भोक लागेर हामी चाहिँ यहाँ चाहिँ हाम्रो हेलो कोपिला, जहिले तेरो पनि कालै हुँदो रहेछ, मेरो पनि सेतै हुन्छ, के हो यो?
हेलो।
साथीहरू यहाँ हामी चटपटे बनाउँदैछौँ, देख्न सक्नुहुन्छ। यहाँ बन्दकोपी चाहिँ ओइ कति सानो सानो काटी छ हौ दामी तरिकाले। वाउ कति मजाले, अलिक अलिक धेर काटै हालिदिउँ।
पुग्छ होला।
अँ हुन्छ त्यो त हाल्नु त्यो पनि सबै।
त्यो त यति चल्दैन।
सो साथीहरू यहाँ बन्दकोपी छ, यहाँ ल उयो टमाटर हाल्ने अझै नहाल्ने? टमाटर त फेरि लिएको छ नि 4 केजी, अहिले टमाटरको भाउ बढेको घटेको छ कि, त्यही भएर 4 केजी 5 केजी ल्याउने हो। हुनुहुन्न होला, बसिरहेको छौँ। यो बन्दकोपी यति छ, यो पनि बन्दकोपी अहिले कम्ती सस्तो छ, 4को भाउमा दिन्छ, तर यो खान चाहिँ मिल्छ, यति राम्रो छ, खान्छ खाइन्छ। अब यसलाई दामी तरिकाले यो राखिदिएर आउँछ फ्रिजमा। ल यहाँ भाइ सुतिरहेको मेरो फ्रिजमा त के के छ, काँक्रा, धनियाँ, अन्डो, चाक। अन्डो चाक चाहिँ किन भनेको भन्नुहुन्छ भने अन्डो भनेको अन्डा, चाक भनेको साग। ल मिलाएर बुझ्नुहोस् होला। यहाँ भिडियो हेर्दा हेर्दै सुतेछ कि यो चाहिँ भिडियो टिकटकमा अपलोड गर्न आँटेको थियो, सुतेछ। मेरो पाला ट्याक्क अपलोड गरिदिएको थाहा छैन उसले, बा कुन छान्न आँटेको थियो होला, भरे फेरि देखेर हँ मैले त अपलोड गरेको थिइनँ, म त सुतेछु भन्छ होला भरे। तर हामीलाई लाग्दैन फिक्स, किनभने हामी थिएनौँ त्यहाँ छेउमा। सो आजकल यो कोपिला काट्नेमा पर्छ जहिले,
अरू त भागिहाल्छ नि, काम गर्नुपर्छ भने।
कोपिला जहिले काट्नेमा पर्छ। म जहिले अब क्यामेरा ठहराउने अलिक पर्छु। अब यसलाई दामी तरिकाले मोलेर, चटपटे त जहिले खान त खाएकै हो, नखाने चिजै होइन, ए जहिले खाने हुन्छ। ओइ मटर लिएर आएको थिएँ म, झन्डै बिर्सेछु। उहाँ छ रेन दिदीहरूकोमा, रेन दिदीहरूकोमा अघि भिजाएको थियो क्या मटर, रेन दिदीले पनि खाने भन्दै हुन्थ्यो, तर रेन दिदीहरू अनफर्चुनेटली उता जानुभयो बजार, अब यहाँ भिजाएको छ त्यही ल्याउनु। साथीहरू मेरो फेभरेट मटर मैले लिएर आइसकेँ, यहाँ रहेको छ, तर अलिक मजाले भिजेन छ यो आज। यो मटर चाहिँ सबै हालिदिनु पर्ने हुन्छ, मलाई फेभरेट हो नि त मेरो त यो त। मटर त छोड्ने है, मटर अनि काँक्रा अनि यो के अरे के भन्छ बन्दकोपी भएको दिन त मलाई चटपटे यति राम्रो लाग्छ, यति मिठो लाग्छ नि। यो तिनवटाको combination best, one of the best हो नि। फेरि यत्रो हालिदिएँ, सबै हालिदिने अब। ल अब मोलेर दामी तरिकाले कस्तो पानी पर्न लाग्यो जस्तो भयो। पानी पर्छ कि क्या? पानी पर्छ कि क्या हो साथीहरू? पानी पर्न लाग्यो यस्तो मौसम हुन्छ त। के हो मौसम यस्तो? पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। सो साथीहरू, यो अब अहिले म हातले मोल्दिनँ, किनभने मेरो हातले मोल्ने अहिले मुड छैन क्या, त्यसैले यो अब कुन्युले मोल्ने हो। कस्तो दामी भयो। अब काले पनि टुप्लुक्क आइपुग्छ। अहिले कहाँ जान्छु जस्तो गर्छ कि खाना बनाउँछ क्या। दिदी पाकेन, बनाइसक्नु भएन चटपटी, मलाई राखिदिनु भएन। दामी हुने पर्यो। खोइ मित्रे कहाँ गयो हौ?
हो।
मित्रे कहाँ गयो?
मित्र।
दामी चटपटी। Oh my goodness. TikTok भएको भए टिकटकमा लाइभ बस्दै खान्थ्यौँ हामी नि। टिकटक छैन।
के होइन तेरो?
जा तेरो फोनले।
भयो।
खोइ कति दामी भयो नि।
राखौँ न, खै कहाँ चम्ची?
चम्चीको भण्डार रहेछ मेरो। ए कसले चोरो? यहाँ त कति थियो त?
भन भन।
नदिने तिमीलाई।
मैले भोलि र पर्सिको लागि म्यागी खान्छ कि।
उसलाई चटपटी खाएको नदेखाऊ है।
म चाहिँ डोर्ने
चटपटी खाएको न
ए
खाऊ न खाऊ त, म काटिदिइहाल्छु।
कहिले कहिले हो नि? भइसक्यो? मिठो भयो।
नुन लाग्यो, नुन लाग्यो
सक भयो।
हाल नुन।
ठिक्क छ हौ।
छैन
लाग्यो मलाई।
के लाग्यो? अलिक लाग्यो होइन।
म यस्तो गर्दै बसिरहेको छु, म मजा नदिने भयो हौ।
भयो भयो।
त्यो तर्साइदियो पक्रिँदै
कसो मित्र?
के थाहा उसलाई चाहिँ।
यहाँ रहेछ कति दिन नखाएको जस्तै क्या।
को?
आलु त कस्तो ठुल्ठुलो परेछ।
ए आइदिनु एउटा थम्नेल खिच्दै त।
आलु कस्तो ठुल्ठुलो पऱ्यो अरे।
ठुल्ठुलो सकिसक्यो यहाँ हाल त। सो साथीहरू खाँदैछौँ, तर कस्तो चखिलै भयो जस्तो लागेन मलाई।
भयो हौ।
तिमी अलिक नुन दिएर खाँदैनौ नि त।
खान्छु।
यहाँ हाम्रो नयाँ साथी जोडिसक्नु भएको छ। पिरो पुगेन, पिरो पुगेन जस्तो लाग्यो। पिरो खान्छौ? ठिक्क भइरहेको।
खोर्सानी चबाउ न।
अलिक पुग्यो।
मान्छे चाहिँ हेरेन कस्तो मिठो भएको हौ। हो कुक
Always me.
गीत बजाम। कस्तो गीत बजाऊ
बिचरा कति मन पऱ्यो गीत त कति भनेको हौ।
भाइ गुनी अरे।
सो साथीहरू अहिले चाहिँ रात परिसक्यो अनि म डेली रुटिन क्या मेरो भ्लग बनाउने एउटा अनि भात पकाउने डेली रुटिन गर्दैछु। अहिले म यहाँ सब्जी बनाउँदैछु, भात चाहिँ यहाँ बसिसकेँ, सब्जी के त मासु पकाउँदैछु अनि यहाँ छ साग, किनभने अलवेज थाहा नै छ म मासु पकाएपछि केही न केही सागहरू चाहिँ मिसाउने मेरो रेगुलर, तपाईँहरूले रेगुलर भिडियो हेर्नुभएको छ भने चाहिँ थाहा नै छ म रेगुलर मासु नै मिसाउँछु, जुन पनि भिडियोमा त्यही भनिरहेको छु। अनि आज चाहिँ मासु पकाउँदैछु किनभने हिजो होइन अस्तिको दिन खाएको होला, फेरि आज त खासै खान मन थिएन, त्यही पनि भोलि चाहिँ म कहीँ जाँदैछु नि त। अनि अब म यसो कहीँहरू गयो भने होइन, अब मेरो भाइहरूले खान त खान्छन् होला कि, तर पैसा चाहिँ छोडेर जान्छु, तर खाएनन् होला केही, कि खाएनन् होला, भोकै भयो होला, कसले पकाइदियो होला, यस्तो हुन्छ क्या मनमा। अनि त्यसैले म जानुभन्दा अगाडि चाहिँ ए मासु पकाएर मजाले खुवाइदिउँ न भनेर चाहिँ मैले पकाइरहेको छु है।
कस्तो दामी खरिसक्यो। अनि कहाँ जान आँटेको छु, के जान आँटेको छु चाहिँ म एकछिनमा तपाईँहरूलाई खुलासा गरि नै हाल्छु। के भयो, केही अनुहारै देखेको छैन।
के न के।
फेरि यो उयो फोन धेरै तातेर क्या अनुहार केही देखेको छैन, फ्ल्यास अन गरेको छुइनँ नि त, केही देखेको छैन। अनि एकछिनमा तपाईँहरूलाई म भोलि कहाँ जान आँटेको, के जान आँटेको एक्सप्लेन गर्छु। सो साथीहरू, म चाहिँ अहिले खानासाना बनाएर खाएर पनि अब सुत्न लागिरहेको छु है। आज चाहिँ मेरो भ्लग अलिक सर्ट नै भयो होला, किनभने भोलिको लागि म एक्साइटेड छु नि त। अनि भोलिको लागि अब यस्तो लुगासुगाहरू एक दुईवटा प्याकिङ गर्नुपर्ने छ, नाइट ड्रेसहरू भनौँ न होइन। अनि भोलि हामी कहाँ जान लागेको छौँ त? भोलि हामी जान लागेको ठाउँ चाहिँ भोलि नै भन्छु, अहिले तपाईँहरूलाई म भन्दिनँ, तपाईँहरूलाई म सस्पेन्समा राख्ने हो क्या। तपाईँहरूलाई पनि भोलि, अब आज नसुने पनि भोलि सुन्दाखेरि भोलि यहाँ जान आँटेको छ है भन्नु सुन्दाखेरि ए यहाँ चाहिँ रहेछ, आज तपाईँहरूलाई भन्न भने एक्साइटेड हुन्छ नि त, कहाँ चाहिँ जान आँटी चाहिँ यो प्रमिला भनेर हुन्छ नि त। त्यही भएर सस्पेन्समा राख्छु। भोलि हेर्दै गर्नु ल साथीहरू, कहिलेदेखि प्लान गरेको थिएँ होइन, मैले कहिलेदेखि सोचेको थिएँ कोसँग जानु कोसँग जानु के हुन्छ भनेर सोध्दै थिएँ। सो मेरो साथीहरू छ नि त इटहरीमा, अनि उनीहरू चाहिँ आउँदैछ, भोलि आउँदैछ, अनि भोलि सँगै जाने भनेर भन्दैछ। सो भ्लगमा चाहिँ उनीहरूलाई देखेको छैन, एकजना चाहिँ देखेको होला, एकजनालाई चाहिँ घरिघरि देखेको होला, अनि अरू चाहिँ सबै उसकै साथीहरू। अनि आउँदैछ। अनि भोलि हामी कहाँ जाँदैछौँ त्यो तपाईँहरूले हेर्नुको लागि भोलिकै भ्लग हेर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ पुरा एक्साइटेड छु। मलाई फेरि यस्तो कहीँ जानु पऱ्यो भनेपछि निन्द्रा लाग्दैन रातभरि, त्यो मलाई मात्र हो कि तपाईँहरूलाई पनि हुन्छ। कहीँ जानु पऱ्यो भने त निन्द्रा लाग्दैन रातभरि, यस्तो उठेको उठे, कहिले बिहान हुन्छ कहिले बिहान हुन्छ भन। अनि बिहान पनि, अनि बिहान उठेपछि फेरि हो चाहिँ एकछिन बस्छु एकछिन बस्छु, एकछिनमा ठिक पर्छ, एकछिन बस्छु एकछिन भन्दा भन्दै ढिलो हुन्छ। सो भोलि चाहिँ कहाँ जान आँटेको के जान आँटेको भोलिको भ्लग हेर्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु। सो बाई बाई एभ्रिवान, भोलिको भ्लग हेर्न नबिर्सिनु होला। सो लभ you all, धेरै धेरै माया, गुड नाइट, बाई बाई।